नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
भाद्र मसान्तसम्म संचार सम्बन्धी विधेयकहरू अघि बढ्ने संचार मन्त्री गुरुङको भनाई। एआई र सुरक्षण मुद्रण सम्बन्धी नीति असोज मसान्तसम्म मन्त्री परिषदबाट पारित गराइने।
पर्यटन नीति परिमार्जनको तयारी भइरहेको पर्यटन मन्त्री पाण्डेको भनाई। पर्यटन क्षेत्रका समस्या समाधान हुने विश्वास व्यक्त।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाका सबै वडामा निशुल्क आँखा शिविर, चस्मा र आँखाको शल्यक्रिया पनि निशुल्क।
रुसी सेनाद्वारा युक्रेनको राजधानी किएभमा ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइलद्वारा भीषण आक्रमण। 20 भन्दा बढी क्रुज र ब्यालिस्टिक मिसाइल नष्ट गरेको युक्रेनी दावी।
र जारी एन्फा महिला लिग फुटबल प्रतियोगितामा बागमती युथ क्लबको विजयी सुरुवात, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा गुरुङले प्रधानमन्त्रीसँग भएको 100 दिनको कार्य सम्पादन सम्झौता अनुसार भाद्र मसान्तसम्म संचार सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अघि बढ्ने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी विधेयक मन्त्री परिषदमा भाद्र मसान्तसम्म पेश गर्ने जिकिर गर्नुभयो। त्यस्तै राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र विधेयकलाई संशोधन गर्नुपर्ने र डाटा सेन्टरलाई सञ्चालनका लागि मापदण्ड तयार गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलका लागि सार्वजनिक गरिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले एआई सम्बन्धी नीति असोज मसान्तसम्म तयार गर्ने, सुरक्षण मुद्रण सम्बन्धी नियमावली मन्त्री परिषदबाट पारित गराउने काम पनि दशैं अघि नै सम्पन्न हुने उल्लेख गर्नुभयो। ब्रोडब्यान्ड नीति 2081 को मस्यौदा तयार गर्ने, एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको सेवा असोज मसान्तभित्रै थप 30 निकायमा पुर्याउने उहाँको भनाइ छ।
दूरसञ्चार सम्बन्धी विधेयक तेस्रो विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र सम्बन्धी विधेयक संशोधन गर्नुपर्ने छ सबै, र डाटा सेन्टरलाई सञ्चालन गर्ने मापदण्ड तयार गर्नुपर्नेछ हामीले, र सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलको लागि सार्वजनिक गर्ने। यो चाहिँ यति काम चाहिँ हामीले यो अगाडि माथिको चाहिँ दुईटा 100 दिनभित्र गर्नुपर्ने काममध्ये सामाजिक सञ्जालको सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक चाहिँ हामीले भाद्र मसान्तभित्र पुर्याउनु पर्ने।
उहाँले 100 दिनको काम अन्तर्गत राससले 24 घण्टा सेवा सुचारू गर्ने र फाइबर टु the home सबै जिल्लामा पुर्याउने काम सम्पन्न गरिसकेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति परिमार्जनको तयारी भइरहेको जानकारी दिनुभएको छ। Trekking Agencies Association of Nepal टानको 46औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री पाण्डेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीति परिमार्जनको प्रक्रियामा रहेको जानकारी दिनुभएको हो। त्यस्तै उहाँले संस्कृति नीति र हवाई नीति पनि परिमार्जनको प्रक्रियामा रहेको बताउनुभयो। मुलुकको नागरिक उड्डयनको क्षेत्रलाई सुधार गर्नका लागि नियामक निकाय र सेवा प्रदायक फरक फरक बनाउनका लागि आवश्यक कानुन टुङ्ग्याउने क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले नागरिक उड्डयनको क्षेत्रको सुधार नभएसम्म पर्याप्त पर्यटन भित्राउन नसकिने धारणा राख्नुभयो। मन्त्री पाण्डेले लुम्बिनीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरणका लागि अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकसँग आग्रह गरिरहेको जिकिर गर्नुभयो। नागरिक उड्डयन क्षेत्रमा देखिएको चुनौतीको समाधान गर्न निजी क्षेत्रले सार्थक हस्तक्षेप गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलि गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ।
विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ।
त्यस्तै मन्त्री पाण्डेले संस्कृति र प्रकृतिको महत्त्वलाई केकरी ढंगले व्याख्या गरेर बुझाउन सके मुलुकको पर्यटन क्षेत्रको विकास हुने बताउनुभयो। टानको साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्नेछ। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूमध्ये 4 जनाको सुनवाई गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको हो। सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले समिति समक्ष के के भने त प्रस्तुत छ यो रिपोर्ट।
सुनवाईका क्रममा इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रको हितको पक्षमा काम गर्ने बताए। उनले इजरायलमा कृषि क्षेत्रका अनुसन्धान र अध्ययन गर्नका लागि थप अवसर सिर्जनाका लागि पहल गर्ने समेत धारणा राखे। वैदेशिक रोजगारीका लागि पनि इजरायलमा अवसर सिर्जनाका लागि पनि आफूले भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
इजरायलमा गएर कृषिमा सिकेर लर्न एन्ड अर्न प्रोग्राम साना किसानको लागि र विद्यार्थीको लागि त्यसलाई इफेक्टिभ बनाउन सकिन्छ। मैले सुनेको जाने अनुसार सन् 2017सम्म 21,000 नेपाली महिला, धेरै जसो महिला थोरै पुरुष इजरायलमा कार्यरत थिए। अहिले सरकारी आँकडामा 1345 छन् G2Gबाट गएका। तर इजरायलमा भएका मान्छेको कुरा गर्दाखेरि 7,500 छन् रे।
त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत नेत्र प्रसाद तिमसिनाले दुई देशबीच भएका श्रम सम्झौता तथा समझदारीहरूको कार्यान्वयन गर्न पहल गर्ने र प्रक्रियामा रहेका श्रम सम्झौताहरूलाई अन्तिम रूप दिन काम गर्ने बताए। उनले कूटनीतिका नयाँ क्षेत्रहरू विस्तार गर्न राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरूको अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने र दुई देशका सम्बन्धलाई थप प्रगाढ बनाउने जिकिर गरे।
यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो 16औं योजनाले 15औं योजनाले लिएको आकांक्षा हो र अहिले पनि यो एक खालको निरन्तरता छ। त्यसको लागि हामीले वाणिज्य, पर्यटन अनि वैदेशिक लगानीहरू नेपालमा कसरी भित्राउन सकिन्छ र हामीले म हुन त श्रम आप्रवासन हुने देशमा को राजदूत भएँ, तर हामीले यहाँबाट धेरै नेपालीहरूलाई उता लाने भन्दा पनि हामीले कसरी त्यहीँ भएको सुविधाहरू हाम्रो जस्तो देशहरूमा आफै एउटा सिर्जना गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले व्यापार, कृषि, पर्यटन, हवाई क्षेत्र लगायतका विषय र राष्ट्रिय हितलाई प्रवर्धन गर्दै दुई देशबीचको सम्बन्धका आयामहरूलाई थप सुदृढ गर्ने धारणा राखिन्। नेपाल र पाकिस्तान बीच भएको शैक्षिक क्षेत्रका सहमतिहरूलाई कार्यान्वयनका लागि आफूले भूमिका खेल्ने उनको भनाइ छ।
दुई पक्षीय सम्बन्धका विविध आयामहरू जस्तै व्यापार, कृषि, कल्चरल कोअपरेसन, टुरिज्म कोअपरेसनका सेक्टरहरूमा र एयर सर्भिस एग्रिमेन्ट गरेर यी क्षेत्रहरूमा चाहिँ हाम्रो सम्झौता सम्पन्न भएको छ। नेपालको शैक्षिक संस्थाहरू र पाकिस्तानको विश्वविद्यालयबीच अकुपङ्क्चर, अकुप्रेसर सम्बन्धी विधामा आपसी सहयोग गर्ने भनेर समझदारी पत्रमा हस्ताक्षर भएको छ। यी विभिन्न सेक्टरहरूमा चाहिँ बेसिक एउटा फ्रेमवर्क, दुई देशबीचको सम्बन्ध अगाडि बढाउनको लागि आवश्यक पर्ने फ्रेमवर्कहरू चाहिँ रेडी अवस्थामा नै भएको जस्तो देखिन्छ।
त्यसै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाशमणि पौडेलले परम्परागत कूटनीति अभ्यास अन्तर्गत दुई देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान लगायतका माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने बताए। द्विपक्षीय संयन्त्रको बैठकलाई नियमित गर्दै त्यसका माध्यमबाट विद्यमान सम्बन्धलाई थप सुदृढ गर्ने उनको भनाइ छ।
परम्परागत कूटनीतिको माध्यमबाट दुई देशबीचको चाहिँ अब उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने त यो हाम्रो सधैँ यो प्रयास गर्नुपर्ने कुराहरू भइ नै हाल्यो, रेगुलर उसमै पऱ्यो। त्यसपछि द्विपक्षीय संयन्त्र पनि हाम्रो चाहिँ एउटा स्थापना भएको छ, तर त्यसले त्यति फङ्सन गरिरहेको छैन अहिले। यो लगभग 6 वर्ष भयो स्थापना भएको, त्यो पनि त्यसलाई पनि अलिकति एक्टिभ बनाउनु पर्ने च्यालेन्ज छ। अनि आर्थिक कूटनीतिका विविध क्षेत्रहरू जस्तै पर्यटन प्रवर्धन, नेपाली उत्पादनका लागि बजारको खोजी, श्रम बजारको सम्भाव्यताको खोजी, नेपालमा लगानी भित्राउनका लागि नेपाली डायस्पोरा तथा पोर्चुगिज व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नुपर्ने र पोर्चुगल सरकारबाट नेपाललाई प्राप्त हुन सक्ने आर्थिक वा प्राविधिक सहयोगहरूको बारेमा पनि के हुनसक्छ त्यसको चाहिँ एक्सप्लोर गर्नुपर्ने कामहरू, चुनौतीहरू छन्।
यसअघि समितिले आइतबार चीनका लागि प्रस्तावित राजदूत डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर, जर्मनीका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेती र भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्माको संसदीय सुनवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतहरूको सुनवाई गर्ने र भदौ 24 र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा फाटो आउन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन जनाएको कंग्रेसले सरकारको कार्यशैली, प्रशासन संयन्त्रमा प्रधानमन्त्रीको एकलौटी रोजाई, सरकारमा कंग्रेसका मन्त्रीहरूको अवस्था लगायतमा असन्तुष्टि जनाएको छ। कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेस र एमाले मिल्नु सम्पूर्ण प्रणालीमै जोखिम रहेको बताएका छन्। त्यस्तै कंग्रेसबाट पर्यटन मन्त्री रहेका बद्री पाण्डेले पनि एमालेसँग मिलेर सरकार बनाउँदा कंग्रेसका लागि चुनौती थपिएको बताएका छन्। यति मात्र होइन, संविधान संशोधनको मुद्दामा पनि दुई दलबीच एकमत छैन। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा फाटो आउन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन जनाएको कांग्रेसले सरकारको कार्यशैलीमा प्रधानमन्त्रीले एकलौटी गर्न खोजेको आरोप लगाएको छ। प्रशासन संयन्त्रमा पार्टीकरण गर्न खोजेको, कर्मचारी तन्त्रलाई निष्पक्ष राख्नुको साटो पार्टीको संगठन जसरी सञ्चालन गर्न खोजेको कांग्रेस नेताहरूको आरोप छ। कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमाले मिल्नु सम्पूर्ण प्रणालीमै जोखिम रहेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै हिजो एमाले सत्तामा हुँदा र कांग्रेस प्रतिपक्षमा हुँदा होस् अथवा कांग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा त्यो बेला प्रश्न गर्दा भेन्टिलेटर हुन पाएको भन्दै अहिले दुवै दल सरकारमा हुँदा जोखिम रहेको महामन्त्रीको भनाइ छ। त्यसैले परिणाम दिन सक्नुपर्ने महामन्त्री थापाको बुझाइ छ। दुई दल सँगै सत्तामा भए पनि दुवै एक अर्काका मुख्य प्रतिस्पर्धी रहेका हुँदा कांग्रेस एमालेसँगको समीकरणमा सन्तुष्ट भने देखिएको छैन।
अब उहाँको कार्यशैलीमा एकलौटी जाने, प्रशासन संयन्त्र पुरै पार्टीकरण गर्ने, त्यो गर्नुभयो भने यो गठबन्धन नटिक्न सक्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, किनभने एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना र पार्टीको संरचना एउटै हो भन्नुहुन्छ उहाँले। कर्मचारी पनि हाम्रै पार्टीकै सङ्गठनका हुन् भन्ने छ। जुन निकाय, जुन एउटा अधिकार सम्पन्न अथवा संवैधानिक आयोगहरू छन् तिनलाई निष्पक्ष राख्नुको सट्टा एमालेको कार्यशैली त्यसलाई पार्टीकरण गर्ने जुन छ त्यसले सायद काङ्ग्रेस र एमालेमा विवाद ल्याउन सक्छ।
यता कांग्रेसका सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री बद्री पाण्डेले पनि एमालेसँग मिलेर सरकार बनाउँदा कांग्रेसका लागि चुनौती थपिएको बताएका छन्। कांग्रेसले जोखिम उठाएर खुकुरीको धारमाथि यात्रा गरिरहेको मन्त्री पाण्डेको भनाइ छ। 2084 को चुनावमा एमाले भन्दा कांग्रेस कसरी अघि आउने भन्ने बारे गम्भीरतापूर्वक सोच्नुपर्नेमा पाण्डेको जोड छ। त्यसैले मुख्य प्रतिस्पर्धी रहेको एमालेसँग मिलेर सत्ता सञ्चालन गर्न पर्दा कांग्रेस र एमालेका नेताहरू नै सन्तुष्ट बन्न सकेका छैनन्। साथै एमाले नेतृत्वको सरकारमा कांग्रेसबाट मन्त्री रहेकाहरू समेत स्वतन्त्र भएर काम गर्न नसकेको कांग्रेस नेताहरूको आरोप छ। प्रधानमन्त्री ओलीले यसरी नै एकलौटी हिसाबले सरकार सञ्चालन गर्दै गए कांग्रेस र एमाले बीच विवाद निम्तिने र यो गठबन्धन नटिक्न सक्ने कांग्रेस नेताहरूले स्पष्ट पारेका छन्।
थुप्रै छलफलका बीचमा भोलि एमालेको प्रेसर रह्यो, एमाले अलिकति चाहिँ नेपाली काङ्ग्रेसलाई सिकन्जा लगाउन खोज्यो अथवा त्यो परिस्थिति आयो भने के गर्ने, त्यति बेला काङ्ग्रेसलाई उकुस मुकुस हुन्छ, काङ्ग्रेसले आफ्ना कुरा राख्नुपर्ने हुनसक्छ। त्यसकारण त्यो अवस्था आउनै नदिनका लागि सेवा प्रवाह गरेन, सरकार गतिशील भएन भनेपछि त काङ्ग्रेसको पनि जो ओज छ त्यो घट्दै जान्छ।
यति मात्र होइन, संविधान संशोधनको मुद्दालाई लिएर पनि दुई दल एकै ठाउँमा उभिएका छैनन्। यो गठबन्धन कति टिक्ने भन्नेमा एमालेको हातमा रहेको कांग्रेसहरूको टिप्पणी छ। एमालेसँगको प्रतिस्पर्धा र सहकार्यको सीमा स्पष्ट बनाउनु पर्ने बताउँदै आएका कांग्रेस नेताहरू सरकारमा एमालेबाट पेलिएको महसुस भए सरकार छोड्न कुनै क्षण नलाग्ने कांग्रेसको स्पष्ट धारणा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र नेकपा एमाले नेतृत्वको सरकार कमजोर बनाउने रणनीतिमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो आफैसम्म आइपुग्ने डरमा कंग्रेस र एमालेको गठबन्धन बनेको आरोप लगाउँदै आएको माओवादी सरकार विरुद्ध सडक संघर्षको तयारीमा छ। सरकारले भ्रष्टाचारका मुद्दा सामसुम पार्न खोजे सडक आन्दोलनमा उत्रिने माओवादीले चेतावनी दिइसकेको छ। साथै गिरिबन्धु टी इस्टेट प्रकरण विरुद्ध तत्कालीन निर्णयकर्तामाथि पनि अनुसन्धान हुनुपर्ने भन्दै चर्किँदै आएको माओवादी एमाले नेतृत्वको सरकार ढलाउने र आफू फेरि सत्तामा पुग्ने उद्देश्यमा छ। प्रतिपक्षको आवाज चर्किँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नेकपा एमाले नेतृत्वको सरकार कमजोर बनाउने रणनीतिमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेपछि अनुसन्धानको लहरो आफैसम्म आइपुग्ने डरले काङ्ग्रेस र एमालेको मध्यरातमा गठबन्धन बनेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आरोप लगाउँदै आएको छ। त्यसो त काङ्ग्रेस र एमालेको गठबन्धन भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणलाई सामसुम पार्न बनेको अधिकांशको तर्क छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटले जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। यस निर्णयलाई सर्वोच्चले गैरकानूनी भन्दै बदर गरिदिएपछि यसको निर्णय गर्ने तत्कालीन सरकारको नेतृत्वमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने प्रतिपक्षी दलहरूको आरोप छ।
यो कङ्ग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण बिचको चाहिँ एउटा सम्मिलन हो, होइन? नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, उसको गिरफ्तारीले चाहिँ उच्च पदस्थ नेतृत्व नै बालकोट र बुलाङ दुइटै तानिने अवस्था सिर्जना भएपछि बयान हुन नदिने, बयान कृत्रिम बयान लिएर अदालतमा मुद्दा दर्ता गर्ने, यो कोर्सलाई फेड आउट गर्ने र गिरिबन्धु टी स्टेट कम्पनीसँग सम्बन्धित मुद्दा लगातार नेपाली कङ्ग्रेसले 2 महिनादेखि उठाइरहेको थियो, त्यो मुद्दा नउठाउने, यी दुईटा शर्तमा बनेको यी दुईटा मुद्दा किनारा लगाइने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ, होइन? यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको 7 बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ, 7 बुँदे सहमति भनिएको छ, के हो सहमति? लिखित त आएको छैन।
माओवादीले एमाले नेतृत्वको सरकार विरुद्ध चर्किरहँदा सत्ताधारी दल काङ्ग्रेस पनि मौन देखिएको छ। संसदमा केही दिनदेखि माओवादीले 2062-63 मा गरेको सशस्त्र हिंसा हो कि जनयुद्ध हो भन्नेमा एमाले र माओवादी बीच निकै घम्सा घम्सी नै परेको छ। एमाले माओवादीको 10 वर्षे सशस्त्र युद्धलाई हिंसाको संज्ञा दिँदा संसदमा दुई दलबीच रणाको मच्चिएको छ। एमाले र माओवादी बीचको द्वन्द्वमा काङ्ग्रेस भने रमिते बनेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले र सरकारले भ्रष्टाचारका मुद्दा सामसुम पार्न खोजेमा सदनमा मात्र नभई सरकार विरुद्ध सडक आन्दोलनमै उत्रिने चेतावनी दिएको छ। जसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेता कार्यकर्ताहरूलाई जुनसुकै बेला पनि सडक आन्दोलनमा उत्रिनु पर्ने हुन सक्ने भन्दै तयार रहन निर्देशन समेत दिएका छन्।
व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो।
एमाले नेतृत्वको सरकार विरुद्ध उग्र बन्दै गएको माओवादी केन्द्र सरकार ढलाउने उद्देश्यमा छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको भनिएको गिरिबन्धु टी स्टेट प्रकरणको छानबिनको माग माओवादीले गरिरहेको छ। यति मात्र होइन, माओवादी काङ्ग्रेसलाई फकाउन पनि लागिरहेको छ। माओवादीले सरकारलाई पेल्दै गर्दा काङ्ग्रेस मौन देखिँदा प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली राजनीतिमा पारिवारिक सदस्यहरू नै फरक फरक कितामा उभिनु नौलो कुरा होइन। केही राजनीतिमा सक्रिय रहेका परिवारका सदस्यले फरक फरक राजनैतिक दलको प्रतिनिधित्व गर्ने गरेका छन्। यसैमा थपिएकी छन् कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाकी आमा प्रतिभा राणा। उनी राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुनः सक्रिय भएकी छिन्। उनी राप्रपाको केन्द्रीय सल्लाहकार समिति सदस्य बनेकी छन्।
आर्जुकी आमा राप्रपामा सक्रिय बन्दा कतिपय राजनीतिका जानकारहरूले यसलाई परिवारमै राजनीतिक ध्रुवीकरणका रूपमा अर्थ्याएका छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो तथा सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी सासू एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाकी आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पुनः सक्रिय बनेकी छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले उनलाई पार्टीको केन्द्रीय सल्लाहकार समितिमा मनोनयन गरेका छन्। राणा पहिल्यैदेखि राप्रपामा आबद्ध भएर विभिन्न लाभको पदमा समेत पुगेकी थिइन्। उनी जापानका लागि नेपालकी राजदूत भएकी थिइन्। पछिल्लो समय निष्क्रिय रहेकी राणा राप्रपामा पुनः सक्रिय भएकी हुन्। लामो समय राप्रपा केन्द्रीय सदस्य रहेकी राणा पहिलो संविधान सभामा राप्रपाबाट समानुपातिक सभासद समेत बनेकी थिइन्। उनी विज्ञान तथा प्रविधि राज्य मन्त्री समेत बनेकी थिइन्। 2074 सालमा राणा जापानका लागि नेपाली राजदूत नियुक्त भएकी थिइन्। कमल थापा परराष्ट्र मन्त्री भएका बेला राप्रपाबाट प्रतिभा सहित निरञ्जन थापा र भरत रायमाझीलाई राजदूत बनाएका थिए। सरकार परिवर्तनपछि थापा र रायमाझी फिर्ता बोलाइए पनि प्रतिभा भने फर्किनु परेन। देउबाको राजनैतिक आडमा उनले राजदूतको 4 वर्षको पुरै कार्यकाल व्यतीत गरेकी थिइन्। 2078 सालमा राजदूतको कार्यकाल सकिएपछि भने राणा पार्टीमा सक्रिय रहिनन्। अहिले फेरि राप्रपा केन्द्रीय सल्लाहकारका रूपमा सक्रिय राजनीतिमा फर्किएकी हुन्। राणासँगै ललितपुरका बद्री सिलवाल, धादिङका गणेश बहादुर अधिकारी र रौतहटका जगदीश लाल श्रीवास्तवलाई पनि केन्द्रीय सल्लाहकार समितिको सदस्यमा मनोनयन गरिएको छ। छोरी आर्जु शक्तिशाली परराष्ट्र मन्त्री भएका समयमा फरक पार्टीमा प्रतिभाको राजनैतिक पुनरागमन भएको हो। राप्रपा अहिले संसदको प्रतिपक्षमा छ। एउटै परिवारका सदस्य नेपाली राजनीतिमा फरक फरक कित्तामा उभिनु नौलो होइन। कतिपय राजनीतिमा सक्रिय रहेका एउटै परिवारका सदस्यहरू फरक फरक राजनैतिक दलमा सक्रिय रहँदै आएका छन्। तर आर्जु राणा शक्तिशाली मन्त्रीका रूपमा सरकारमा रहेकै समयमा आमा प्रतिभा प्रतिपक्षमा रहेको दलमा पुनः सक्रिय हुनुलाई कतिपय राजनीतिका जानकारहरू अर्थपूर्ण रूपमा हेर्ने गरेका छन्। नेपाली कांग्रेसको राजनीतिमा सक्रिय आर्जुलाई कतिपयले भावी प्रधानमन्त्रीका रूपमा समेत चर्चा गरिरहेका समयमा निष्क्रिय रहेकी आमा पुनः सक्रिय बन्दा देउबा परिवारमा राजनैतिक ध्रुवीकरण देखिएको रूपमा अर्थ्याउनेहरू समेत छन्। यद्यपि राणा यसअघि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै सक्रिय राजनीतिमा सहभागिता जनाएकी पात्र हुन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कञ्चनपुरको कृष्णपुर नगरपालिकाका सबै वडामा निशुल्क आँखा शिविर, चस्मा र आँखाको शल्यक्रिया पनि निशुल्क हुने। रुसी सेनाद्वारा युक्रेनको राजधानी किएभमा ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइलद्वारा भीषण आक्रमण, 20 भन्दा बढी क्रुज र ब्यालिस्टिक मिसाइल नष्ट गरेको युक्रेनी दावी। र जारी एन्फा महिला लिग फुटबल प्रतियोगितामा बागमती युथ क्लबको विजयी सुरुवात, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरूसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले साना किसान कृषि सहकारीले गरिरहेको काम कारबाहीदेखि भोग्नु परेको समस्याका बारेमा प्रतिनिधिहरूसँग छलफल गरेको हो। बैठकमा 28 जनाले आफ्नो संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएका थिए। त्यसक्रममा उनीहरूले साना किसान कृषि सहकारी संस्थामा रकम दुरुपयोग समस्या नरहेको बताएका थिए। उनीहरूले कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या भने देखिएको गुनासो गरेका थिए। समिति संयोजक सूर्य थापाले धेरै असफलताका बीच साना किसान कृषि सहकारीको सफलताले अरूलाई प्रेरणा दिने बताउनुभयो। उहाँले छानबिनका क्रममा भएका छलफलमा सहकारी क्षेत्रको दर्ता सूचना केन्द्र नरहेका कारण मुख्य समस्या देखिएको जिकिर गर्नुभयो।
ठुलो चाहिँ समस्या यो दर्ता सूचना केन्द्रै पनि रहन्छ कि कुन सहकारी कहाँ दर्ता भएको छ। अब एउटै सहकारीको मान्छेले चितवनमा एउटा दर्ता गरेको छ, त्यहाँ अध्यक्ष छ, पोखरामा उपाध्यक्ष छ, बुटवलमा सल्लाहकार छ, चाहिँ नेपालगञ्जमा उपाध्यक्ष कोषाध्यक्ष छ, वीरगञ्जमा सचिव छ, अनि काठमाडौँमा चाहिँ संरक्षक छ, अनि देशभरिमा बहुउद्देश्य पनि उसैले अध्यक्ष भएर दर्ता गरेका छ। त्यो चाहिँ सहकारीको ऐनको पनि ठाडो उल्लङ्घन छ।
हाल देशभर 1369वटा साना किसान कृषि सहकारी संस्था सञ्चालनमा रहेका छन्। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ। समितिले निर्धारित समयसीमामा भित्रै प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। यद्यपि सो समयमा प्रतिवेदन लेखनको काम सम्पन्न नभए केही दिन समय माग गर्ने विषयमा पनि छलफल भइरहेको समिति सदस्यहरूले जानकारी दिएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नागरिकहरूले आफ्नै गाउँ टोलमा आँखा सम्बन्धी रोगको निशुल्क उपचार पाएका छन्। आर्थिक अवस्था कमजोर भएका नागरिकलाई मध्यनजर गर्दै नगरपालिकाले 9 वडाका 15 स्थानमा क्रमशः आँखा शिविर सञ्चालन गर्दै आएको छ। आफ्ना नागरिकले सहजै स्वास्थ्य उपचार सेवा पाउन् भन्ने उद्देश्यले गाउँमै निशुल्क आँखा शिविर सञ्चालन गरेको नगरपालिकाले निकट भविष्यमा घरमै स्वास्थ्य परीक्षणको योजना ल्याउन लागेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कृष्णपुर नगरपालिकाका 9वटै वडाका नागरिकहरूलाई आँखा सम्बन्धी निशुल्क उपचार सेवा दिने उद्देश्यसहित नगरपालिकाले सोमबारदेखि आँखा शिविर सञ्चालन गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटबाट यो सेवा सुरु गरेको नगरपालिकाले 9वटै वडाका 15 स्थानमा शिविर सञ्चालन गर्ने जनाएको छ। यसअघि गत वर्ष पनि 5000 बढीले नगरपालिकाबाट निशुल्क आँखा सम्बन्धी स्वास्थ्य सेवा लिइसकेका छन्। सहरदेखि केही टाढा जान नसक्ने र आर्थिक स्थिति कमजोर भएका नागरिकहरूका लागि लक्षित गर्दै सुरु गरिएको आँखा शिविरले सामान्य चेक जाँच तथा चस्मा वितरण गर्ने काम गाउँ टोलमै गर्नेछ। बढी पावर भएको चस्मा लगाउनु पर्ने अथवा आँखाको शल्यक्रिया गर्नुपर्ने भए नगरपालिकाले धनगढी स्थित धनगढी नेत्रालय पठाउनेछ। नेत्रालयमा निशुल्क शल्यक्रिया गर्नुका साथै नेत्रालयसम्म पुग्नका लागि आवश्यक गाडी भाडा समेत नगरपालिकाले नै उपलब्ध गराउने भएको छ।
50 वर्षभन्दा माथिकालाई निःशुल्क चस्मा उपलब्ध हुने हो, चेक जाँच निःशुल्क हुने हो, इन्ट्री गरे पनि पैसा लाग्ने होइन। यहाँबाट बाहिर गयो भने इन्ट्री गरेसम्म पैसा पनि दिन्छ, त्यो पनि लाग्ने होइन। र अपरेसन पनि सम्बन्धित ठाउँमा गयो भने निःशुल्क हुने हो। यो चाहिँ पर्चा लगेर जानुपर्ने भयो र एकतर्फी खर्च पनि पाइने हो हजुरले गए ठाउँ। र गत वर्ष यो सेवा कतिले लिए भन्दाखेरि 5003 जनाले चाहिँ हाम्रो चाहिँ आँखा चेक जाँच गराए कृष्णपुर नगरपालिकाको यो शिविरमा। त्यसमध्ये 625 जनाले के गरे त अपरेसन गरे। त्यतिकै अपरेसन गर्न जाँदैन थिए मान्छे, यहाँले पहिचान गर्यो, सबै वडा वडामा गएर पहिचान गरेपछि 625 जनाको कृष्णपुर नगरपालिकाको यो अपरेसन भयो। हजुरको 1531 जनाले चस्मा लिएका हुन् गत वर्ष। त्यो सेवा गत वर्षको भन्दैछु। यस वर्ष अझ झन् सुविधा होस्, 5000को ठाउँमा 10,000 पुगुन् भनेर हामीले चाहिँ के गर्यौँ त शिविरहरूको सङ्ख्या बढायौँ।
कृष्णपुर नगरपालिकाले वडा नम्बर 9बाट सुरु गरेको निशुल्क आँखा शिविर असोज 7 गते वडा नम्बर 1 को कुमगडा पुगेर समापन गर्ने जनाएको छ, जसबाट हजारौं नागरिक लाभान्वित हुने अपेक्षा लिइएको छ। निशुल्क आँखा शिविरले ज्येष्ठ नागरिक सबैभन्दा बढी लाभान्वित हुने नगरपालिकाले जनाएको छ। नगरपालिकाले यो कामलाई नगरवासीले मुक्त कण्ठले प्रशंसा गरेका छन्।
निःशुल्क उपचार हुँदाखेरि हाम्रो चाहिँ वृद्ध आमा बाबु, हाम्रो परिवार जति जति पनि छन् नि हाम्रो यहाँको मतलब चाहिँ के अरे पैसा नभएका चाहिँ अब पैसा भएकावाला चाहिँ जहाँ पनि उपचार गर्न सक्ने अवस्था थियो होइन, हुन्छ नै। अब हाम्रो यहाँ चाहिँ अब त्यस्तो अवस्था कहाँ पनि जस्तो कमै भयो। त्यो भए हुनाले हाम्रो यस वडा नम्बर 9 मा चाहिँ आँखाको शिविर निःशुल्क शिविर हामीले पाउँदाखेरि त्यस कृष्णपुर नगरपालिकाबाट त्यो चाहिँ राम्रो व्यवस्था गरिएको छ भन्ने विषयमा म हार्दिक सराहना गर्दै।
गाउँघरमै निशुल्क आँखा शिविर सञ्चालन भएपछि ज्येष्ठ नागरिकहरू यतिखेर दङ्ग रहेका छन्। सामान्य आँखा जाँचका लागि समेत महेन्द्रनगर, धनगढी तथा गेटा आँखा अस्पताल पुग्नुपर्ने बाध्यता हटेर आफ्नै गाउँ टोलमै सेवा पाइने भएपछि स्थानीय खुसी भएका हुन्। शिविर अन्तर्गत आँखाको शल्यक्रिया समेत निशुल्क हुने भएपछि नगरवासीले अभिभावक नै पाएको आभास गर्न थालेका छन्।
लाग्यो?
यो मैले खुबै लाग्यो हजुर। यो त जतिको धनबिरो थियो उतिको नन्दा नै त खुबै माने मैले त। त्यसै हुन त जाति हो, साल सालै त्यसै होइजाऊ, त्यसै राखे मय जाल सबास सबास यसै भएपछि राम्रो हो। यो आँखो उदिन अपरेसन गरे हो, यो भोलि गर्ने भन्यो,
फेरि हुने भन्यो,
भोलि फेरि हुने भन्ला छन्। अब यो भएभरि थाहा छ, कहीँ लियो उहाँलाई भोलि नै लिने हो भन्ला त्यहाँ।
ठिक लाग्यो, निकै छ आँखो, आरामसँग देख्दैछु, सजिलो भयो। लाग्छ लाग्न त दबाई सबाई के के चस्मा फ्री दिन्छ।
कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझाले आमा बचाउ अभियान, घर घरमै स्वास्थ्य चेक जाँच, शिक्षा सुधार कार्यक्रम, कृषि पकेट क्षेत्र लगायतका थुप्रै कार्यक्रम सञ्चालन गरेका छन्। यी कार्यक्रमबाट नगरवासी प्रत्यक्ष रूपमा लाभान्वित बनेका छन्। आगामी दिनमा थप जनमुखी कार्यक्रम आउनेमा नगरवासी विश्वस्त छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। अरनिको राजमार्ग अन्तर्गतको धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तर उन्नतिको काम समयमै सम्पन्न नहुँदा हिलो र धुलोका कारण सडक दैनिक जसो अवरुद्ध हुने गरेको छ। हिउँदमा धुलाम्मे र वर्षामा सडक हिलाम्मे हुँदा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तर उन्नतिको कामको जिम्मेवारी सम्हालेको निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणालीले समयमै काम नसक्दा यो सडक अलपत्र परेको हो। सडक खण्डको विस्तार र स्तर उन्नतिका लागि सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणाली लिमिटेड बीच 22 महिनामा काम सम्पन्न गर्ने गरी 2079 जेठ 20 गते सम्झौता गरिएको थियो। सम्झौता अनुसार आगामी 2080 चैत 19 सम्म काम पूरा गर्नुपर्ने थियो, तर 4 किलोमिटर मध्ये 2 किलोमिटर सडकको मात्रै गरी हालसम्म करिब 40% काम मात्रै सम्पन्न गरेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार सम्पन्न भएको 40% सडक पनि पहिरोले बगाएकाले पुनः दोहोर्याएर निर्माण गर्नुपर्ने देखिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले वर्षभरि वेद कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। यस अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई सम्मान र श्रद्धा प्रकट गरेर बुबाको मुख हेरी आशीर्वाद थापेका छन्। बुबा नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधादान गरेका छन्। एक रिपोर्ट।
भाद्र कृष्ण औँसीका दिन सोमबार वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएका छन्। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिष्ठान्न तथा भोजन खुवाएर आधार सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले भने विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने प्रचलन छ। विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा सोमबार विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिको पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
ब्रह्म पितामह तीर्थ भएको कारणले गर्दा हाम्रा सृष्टिका परिपालक, सृष्टिका परिकल्पनाकार ब्रह्माजी हुनुहुन्छ। उहाँले स्थापना गरेको शिवको चाहिँ सिंहको यहाँ पूजा गर्ने ठाउँ यो एउटा क्षेत्र भयो र स्वयं गदाधर नारायण जसले चाहिँ पितृको उद्धार गर्नको लागि चाहिँ यहाँ विराजमान हुनुहुन्छ। पञ्चकोशम गया क्षेत्र कोशमेकम गया शिर भनेको छ। यस क्षेत्रका 5 कोष गयाको क्षेत्र भए तापनि गयाको शिर चाहिँ यो कोष मात्रै, यो गोकर्णेश्वर क्षेत्र मात्रै गयाको शिर भएको कारणले गर्दा यसमा अन्यत्र 365 दिनै विशेष कर्म हुन्छ, तर आज यो पितृ दिवसको दिन जुन बुवाको मुख हेर्ने भनेर हामीले भन्छौँ, यो जसका चाहिँ पितृहरू दिवंगत हुनुभएको छ, उहाँहरूले चाहिँ श्रद्धापूर्वक यस क्षेत्रमा बागमतीको स्नान गरेर चाहिँ सिद्धान्न दानहरू चाहिँ दान गरेर तर्पण आदि पिण्डदानहरू जे जस्तो सक्नुहुन्छ।
गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्न देशका विभिन्न स्थानबाट सर्वसाधारणहरू पुगेका छन्। त्यस स्थानमा सोमबार दिनभर नै मेला लाग्यो। सर्वसाधारणको भिडलाई मध्यनजर गर्दै सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरिएको गोकर्णेश्वर मेला व्यवस्थापन समितिका अध्यक्ष एवं गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को अध्यक्ष जयराम महतले जानकारी दिए। सहज रूपमा तर्पण, सिधादान र पिण्डदान गर्ने व्यवस्था मिलाइएको उनले बताए।
यस क्षेत्रभित्र प्रवेश गरिसकेपछि एकदम हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, अब सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, व्यवस्थापनका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यहाँहरूले आरामसँग दर्शन गर्न सक्नुहुन्छ। हामीले मूल उद्देश्य हाम्रो भनेको यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले, मर्यादित तरिकाले एकदम छिटोभन्दा छिटो यहाँहरूलाई चाहिँ हामीले यहाँ दर्शन गरेर यहाँहरूलाई चाहिँ बहिर्गमनको लागि चाहिँ हाम्रा साथीहरू चाहिँ एकदमै अहोरात्र लगभग हामी चाहिँ 6-7 दिनै भइसकेको छ यो कुशे औँसी मेला व्यवस्थापन गर्नको लागि हामी खटिएको। त्यसको लागि यहाँलाई केही समस्या पर्यो भने हाम्रा नम्बरहरू छन्, त्यहाँ खोज तलास एउटा गेटैमा चाहिँ खोज तलास हाम्रो सामुदायिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले यहाँलाई सहयोग गर्नुहुन्छ। ती बाहेक हाम्रा भोलिन्टियर साथीहरूलाई यहाँहरूले जतिखेर भन्दाखेरि पनि हाजिर भएर यहाँहरूको यहाँ आइपरेका केही समस्या यहाँलाई दर्शनार्थ गर्नको लागि दर्शन गर्नको लागि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ केही समस्या परेको खण्डमा चाहिँ हामी चाहिँ अहोरात्र खटेर यहाँको सम्पूर्ण समस्याहरूको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
सत्ययुगमा ब्रह्मा देवताले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास स्थापित भएको छ।
प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व सोमबार हिन्दू धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। यस दिन कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिनलाई बुबाको मुख हेर्ने दिनका रूपमा समेत मनाइन्छ। यस अवसरमा छोराछोरीले आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने परम्परा रहिआएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, खुसी औँसी पर्वमा बुवाको मुख हेर्ने दिनको महत्त्व के छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सिधा दिने अनि राम्रो मिठो मिठो खानेकुराहरू यसो चढाउने, सिधामा राखिदिने अनि बुबा मम्मीहरूलाई सबैलाई सम्झिने, सम्झना गर्ने, पितृहरूलाई राम्रो होस् भन्ने।
पिताहरू दिवंगत हुनुभएको छ, स्वर्गीय हुनुभएको छ, उहाँहरूले पिताका निमित्तमा गौदान गर्ने, तर्पणहरू गर्ने, देवर्षीणाम ब्राह्मणषीणाम मनुष्याणाम तर्पणम भन्छ। यस्ता तर्पणहरू दिएर ब्राह्मणलाई चाहिँ सिधादान गर्ने। सिधादानमा आमान्न भन्छ, पक्वान्नहरू पनि हुन्छ।
उहिले परम्परादेखि चलिआएको हो। अब बुवाको मुख हेर्न अब जीवित हुने बुवालाई अब लुगाफाटो खानेकुराहरू सबै लगेर दिने। अब मरिसकेपछि चाहिँ अब त्यही हो नि, अब सिधा सादा दिने, त्यस्तै चलन छ उहिलेदेखि।
सृष्टिकर्ता रूपमा पनि लिइन्छ होइन, आमालाई चाहिँ प्रकृति रूपमा लिइन्छ होइन, बुवालाई चाहिँ सृष्टिकर्ता लिइन्छ। अब बुवाको चाहिँ नि मुख हेर्नु भनेको चाहिँ नि अब जन्मदिन दाताको चाहिँ मुख हेर्नु सबैका लागि, परिवारको लागि, सबैको लागि कल्याणकारी हो।
अमावस्यालाई चाहिँ सोमबारे औँसी भनेर भनिन्छ। सोमबारे औँसी कुश ग्रहण गर्ने दिन। कुश ग्रहण गर्नाले वर्षभरि नै जसका घरमा कुश रहन्छ उसलाई चाहिँ देउताको र पितृको कृपा त्यसमा सधैँ रहिरहने भएको हुनाले र पवित्र पनि मान्ने भएको हुनाले कुशलाई चाहिँ लगेर राखिन्छ।
गुरुङ समुदायको धार्मिक तथा सामाजिक सेवामा समर्पित संस्था तमु बौद्ध सेवा समितिले आफ्नो 35औं स्थापना दिवस मनाएको छ। काठमाडौँको अनामनगर स्थित तमु बौद्ध सेवा समिति नेपालको सभागृहमा कार्यक्रम गरी समितिले 35औं स्थापना दिवस मनाएको हो।
त्यस अवसरमा समितिका प्रमुख सल्लाहकार तोरण बहादुर गुरुङले देशैभर रहेका गुरुङ समुदायलाई एकीकृत गर्ने हेतुले स्थापना गरिएको तमु बौद्ध सेवा समितिले आफ्नो रणनीति अनुसार कार्य अघि बढाइरहेको बताउनुभयो। विशुद्ध सामाजिक संस्थाका रूपमा अघि बढेको यस समितिको गठन प्रक्रियामा बौद्धिक व्यक्तित्वहरू मात्र सहभागी हुने भएकाले यसले समितिको महत्व थप बढाएको बताउनुभयो। यो 35 वर्षको अवधिमा समितिले गुरुङ भाषाको शब्दकोश प्रकाशन गर्नुका साथै संस्थालाई बौद्ध मार्गी गुरुङ समुदायको अनुसन्धान गर्ने केन्द्रका रूपमा विकास गर्ने योजना अघि बढाएको उहाँले बताउनुभयो।
तर तमु बौद्ध सेवा समितिलाई अति राम्ररी जोगाएर जाने क्रममा हामी गएका छौँ। अब अधिकारको आन्दोलनको कुराहरू तमुलाई छोजा दिने नै गर्नुपर्छ, हामीले साथ पनि दिनुपर्छ उहाँहरूलाई। तमु बौद्ध सेवा समितिले त्यो गरेर हिँड्न सक्दैन। यो एउटा आदर्शको संस्था हो, यो एउटा अनुसन्धानको संस्था बन्न सकोस्, म यो निवेदन गर्न चाहन्छु। तमु युवालाई चाहिँ आन्दोलनको होइन, जातीय अधिकारहरूको कुराहरूमा उहाँहरूले उठाउनुपर्छ। त्यो भाषाको आन्दोलनको कुराहरू, संस्कृतिको जगेर्नाको कुराहरू, त्यो कुराहरू उहाँहरूले चाहिँ नि गर्नुहुन्छ। त्यसमा हामीले चाहिँ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
प्रतिस्पर्धा र राजनैतिक भावना र विचारभन्दा पनि उठेर तमु बौद्ध सेवा समितिलाई शान्तमय वातावरणमा बौद्धिक व्यक्तित्वहरूको अग्रसरतामा विकास गर्दै लैजानु परेमा प्रमुख सल्लाहकार गुरुङले जोड दिनुभयो। उहाँका अनुसार तमु बौद्ध सेवा समितिलाई तमुको विकास गर्ने थलोका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसी सेनाद्वारा युक्रेनको राजधानी किएभमा ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइलद्वारा भीषण आक्रमण। 20 भन्दा बढी क्रुज र ब्यालिस्टिक मिसाइल नष्ट गरेको युक्रेनी दावी। र जारी एन्फा महिला लिग फुटबल प्रतियोगितामा बागमती युथ क्लबको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अघिल्ला केही दिनसम्म उच्च गिरावट देखिएको शेयर बजार सोमबार भने 127 अङ्कले बढेको छ। सोमबार भएको 127 अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा सोमबार 13 अर्ब 10 करोड रुपैयाँको कारोबार भएको छ। कारोबार सुरु भएको 23 मिनेटमा नेप्से 26,679 अङ्कसम्म झरेको थियो, जुन सोमबारका लागि न्यूनतम अङ्क रह्यो। सोमबार सबै क्षेत्रका सूचकहरू बढेका छन्। सबैभन्दा धेरै फाइनान्स समूहको सूचक बढेको छ। ब्याङ्किङ 4.73, विकास ब्याङ्क 7.99, फाइनान्स 7.94, होटल तथा पर्यटन 4.92, हाइड्रोपावर 5.36, लगानी 5.45, जीवन बीमा 4.69, उत्पादन 3.33, माइक्रो फाइनान्स 3.33, निर्जीवन बीमा 4.81, अन्य 4.14 तथा व्यापार समूह र 2.85% बढेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिग फुटबल प्रतियोगितामा बागमती युथ क्लबले विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा सोमबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै बागमती युथ क्लबले विजयी सुरुवात गरेको हो। बागमतीले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले पराजित गर्यो। बागमतीका लागि अस्मिता खवासले ह्याट्रिक गर्दै 17, 80 र 82औं मिनेटमा गोल गरिन्। त्यस्तै सहारा लिम्बुले खेलको 26औं मिनेट र आरती भुजेलले 37औं मिनेटमा गोल गरेकी थिइन्। सुदूरपश्चिमबाट एकमात्र गोल तुल्छा बोहराले खेलेको 90 मिनेटमा गरेकी थिइन्। एन्फाको आयोजनामा आइतबारबाट सुरु भएको लिगमा 10 टिमको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भाद्र मसान्तसम्म सञ्चार सम्बन्धी विधेयकहरू अघि बढ्ने सञ्चारमन्त्री गुरुङको भनाई। एआई र सुरक्षण मुद्रण सम्बन्धी नीति असोज मसान्तसम्म मन्त्रिपरिषदबाट पारित गराइने।
पर्यटन नीति परिमार्जनको तयारी भइरहेको पर्यटन मन्त्री पाण्डेको भनाई। पर्यटन क्षेत्रका समस्या समाधान हुने विश्वास व्यक्त।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाका सबै वडामा निशुल्क आँखा शिविर, चस्मा र आँखाको शल्यक्रिया पनि निशुल्क।
रुसी सेनाद्वारा युक्रेनको राजधानी किएभमा ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइलद्वारा भीषण आक्रमण। 20 भन्दा बढी क्रुज र ब्यालिस्टिक मिसाइल नष्ट गरेको युक्रेनी दाबी।
र जारी एन्फा महिला लिग फुटबल प्रतियोगितामा बागमती युथ क्लबको विजयी सुरुवात, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।